अर्पण शर्मा, एआइओ मिडियालाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
तिमीहरूले अहिले एआइओ मिडिया हेरिरहेछौ है, यति कुरा चाहिँ नभुल, लाइक, सब्सक्राइब अनि कमेन्ट चाहिँ ठोकिदिइहालौँ होइन।
ल म त अहिले पुरै एआइओ मिडियाको इन्टरभ्यूमा पो छु त। हैट, एआइओ मिडिया भने आइ रहेछ हौ।
तपाईँ हामीले देश बनाउने बाटो एकातिर छ।
हो तपाईँलाई के भन्छु भन्दाखेरि सधैँ सधैँ मेरो सपनामा असङ्ख्य युवती आमाहरू मेरो अगाडि आउँछन्। ए कैसे बताऊं मैं तुम्हें, तुम धड़कनों का गीत हो, जीवन का तुम संगीत हो, तुम जिंदगी, तुम बंदगी, तुम रोशनी, तुम ताजगी, तुम हर खुशी, तुम प्यार हो, तुम प्रीत हो, मनमीत हो।
This is official YouTube channel AO Media. We are always with you.
नमस्कार, म राम बिसाम। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ यायो मिडियाको अफिसियल्ली युट्युब च्यानल। यति बेला क्यामेरामा साथ दिँदै हुनुहुन्छ खम्बु बोहराजीले। हामी यो युट्युब च्यानल मार्फत विभिन्न प्रकारका सर्ट मुभीहरू, विभिन्न प्रकारका टिभी सिरियलहरू, विभिन्न प्रकारका प्र्याङ्क भिडियोहरू तथा विभिन्न प्रकारका इन्टरभ्यूहरू प्रस्तुत गर्ने गर्छौँ। भनिन्छ मान्छे भएर जन्मिसकेपछि विभिन्न प्रकारका प्रतिभाहरू हुन्छन्, विभिन्न प्रकारका क्षमताहरू हुन्छन्, तर मान्छेले अवसर नपाएर मात्रै ती प्रतिभाहरू गुम्सिन बाध्य भएका हुन्छन्। काठमाडौँ बाहिर देशका कुना कन्द्रमा पनि विभिन्न प्रकारका क्षमताहरू हुन्छन्, विभिन्न प्रकारका प्रतिभाहरू भइराखेका हुन्छन् पनि, तर ती प्रतिभाहरूले मात्र अवसर नपाएर गुम्साउनु परेको हुन्छ, मात्र अवसर नपाएर थन्काउनु परेको हुन्छ। आज यस्तै विभिन्न प्रतिभाहरू खोज्दै खोज्दै जाने क्रममा आज एकजना यस्तो प्रतिभा लिएर उपस्थित भएको छु। उहाँको आवाजमा दम छ, उहाँको प्रतिभामा दम छ, उहाँ आफूलाई अभिनेता बनाउन चाहनुहुन्छ, तर क्यारिकेचरबाट आफ्नो कलाकारिता सुरुवात गर्दै हुनुहुन्छ। उहाँको स्थायी घर पूर्वी रुकुमको रुकुमकोट, तर सुर्खेत जिल्लामा रहेर उहाँ कलाकारिता क्षेत्रमा अगाडि बढ्नका लागि, आफूलाई अभिनेताको रूपमा स्थापित गर्नका लागि सङ्घर्ष गरिरहनु भएको छ। उहाँको नाम हो किरण शर्मा। म ढिला गर्दिनँ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ किरणजी कार्यक्रममा यहाँलाई।
धन्यवाद छ दाइले।
सन्चै हुनुहुन्छ? आज भोलिका दिनहरू कसरी बिताइरहनु भएको छ?
सकुशलै छु। अब आजभोलिका दिनहरू त यही कलाकारिता सम्बन्धी कामहरू गरेर बितिरहेछन्।
मैले अगाडि पनि भनिसकेँ, तपाईँ त एउटा अभिनेता बन्ने तपाईँको मेन लक्ष्य हो, तर पनि तपाईँ क्यारिकेचरबाट आफ्नो कलाकारिता सुरुवात गर्नु भएको छ र सबैले तपाईँलाई क्यारिकेचर गर्छ भनेर चिनिरहेका छन्। आज हामी कार्यक्रममा तपाईँका क्यारिकेचर पनि सुन्नेछौँ र साथमा तपाईँ विभिन्न प्रकारका साहित्य सिर्जनाहरू, कविताहरू मिठो तरिकाले मिठो आवाजमा वाचन गर्नुहुन्छ, त्यो पनि सुन्छौँ हामी। कसरी बुझौँ हामी तपाईँलाई अभिनेतातिर बुझौँ कि क्यारिकेचर गर्नेतिर बुझौँ, कसरी बुझौँ?
मेरो खास लक्ष्य भनेको चाहिँ अभिनेता, एउटा राम्रो एक्टर बन्ने हो। अनि यो क्यारिकेचर चाहिँ मेरो पार्ट टाइम नै हो, पार्ट टाइममा गरिने।
भविष्यमा गएर तपाईँ एउटा गतिलो अभिनेता बन्न चाहनुहुन्छ, आफ्ना रियल जिन्दगीलाई रियल जिन्दगीमा परिवर्तन गर्न चाहनुहुन्छ है?
हजुर, त्यही हो।
तपाईँको आवाजमा तपाईँको वास्तविक ठेगानामा सोध्न चाहन्छु।
मेरो वास्तविक ठेगाना भनेको मेरो घर चाहिँ पूर्वी रुकुम को सदरमुकाम रुकुमकोटमा हो मेरो घर चाहिँ होइन। अहिले सुर्खेतमै छु।
अनि सुर्खेतमै रहेर सङ्घर्ष गर्नुपर्ने, अन्यत्र कतै ठाउँ भेट्नु भएन, किन आउनु भएको?
अब अरू ठाउँमा पनि अलिअलि गरेकै हो होइन, सङ्घर्ष भन्ने कुरा गरेकै छ, तर अब आफ्नै गाउँठाउँमा आफ्नै साथीहरूसँग आफ्नै दाईहरूसँग मिलेर आफूले सिकेका कुराहरू सेयर गर्दै आफूले गर्ने कुराहरूलाई हरेक कुरालाई सिक्नको लागि अब मैले यो ठाउँलाई अलिकति महत्त्वपूर्ण तरिकाले यो ठाउँ अलिकति महत्त्व दिएर यो ठाउँमा म लागेको हुँ अहिले खासमा भन्दाखेरि।
तपाईँसँग धेरै कुराहरू गर्न बाँकी छ, धेरै कुराहरू अहिले गरेर पनि साध्य छैन। म चाहिँ तपाईँलाई क्यारिकेचरतिर जोड्न चाहन्छु। दर्शक महानुभावले पनि त्यही चाहनु भएको छ, चाहनुहुन्छ भन्ने कुरा पनि थाहा छ। त्यसो भए हुनाले म ढिला नगरिकन तपाईँलाई क्यारिकेचरतिर जोड्न चाहन्छु। तपाईँलाई कतिजनाको जति क्यारिकेचर गर्नुहुन्छ तपाईँले?
म खासमा चाहिँ त्यस्तै 50 भन्दा बढी नै गर्छु।
45, 50, 55 भन्दा बढी गर्छु। तर अहिले चाहिँ अलिकति कतिको हुन्छ गरौँ, गर्दै जाउँ, कतिसम्म पुग्छ।
सुरुवात कसको क्यारिकेचरबाट गर्न चाहनुहुन्छ?
मेरो खासमा कलाकारितामा लाग्ने एउटा जुन उद्गम स्थल थियो त्यसमा मैले सबभन्दा पहिले धुर्मुसको क्यारिकेचर गरेर नै म कलाकारितामा अगाडि बढेको हुँ होइन। अगाडि जब कलाकारिता गर्नुभन्दा अगाडि सबभन्दा सुरुमा मलाई धुर्मुसको क्यारिकेचर आयो, त्यसपछि मात्रै मैले अरू अरू क्यारिकेचरहरू निकालेको हुँ। त्यसैले म सबभन्दा सुरुमा त चाहिँ धुर्मुसको नै क्यारिकेचर गर्छु।
ल हुन्छ, सुनौँ ल।
ल म त अहिले पुरै यही आयो मिडियाको इन्टरभ्यूमा पो छु त। अहिले अलि छिटै जानु छ, सुन्तलीले पनि पर्खिराखी होली।
अनि अरू
अरू त्यही म सिरियल अनुसार गरिदिन्छु नि त, हुन्छ।
हुन्छ हुन्छ।
सबैभन्दा पहिले म मेरी बासै हाँस्य टेली श्रृङ्खलामा जान्छु। धुर्मुसको गरिसकेँ, अब म खट्काजीतिर जान्छु।
हेर्नुहोस् रामजी, तपाईँसँग त मैले गरेको सङ्गत पुरै छोड्ने, हेर्नुहोस् पुरै छोड्नुहोस्।
त्यसपछि मुस्कान पासा, कति हाँस्नु, मुटु हाँसेरै मर्ने भयो, फुटुरीले पनि के साह्रो हँसाउन जाने, मुटु हाँसी हाँसी बुढी फुटेरै मर्ने भयो। अनि त्यसपछि माग्ने बुढा,
त्यसका बाजे यात्राले हानेर बाटी काटेर पुऱ्याइन्छु अनि
होइन। अनि त्यसपछि तक्मे बुढा,
हाउ लाखे हौ, हाउ जुसे, हामी 19 फाउन्टीमा हामी बुटुङ टुङ बन्दुक बोकेर हिँड्थ्यौँ। हाउ झुसे त के भएको? हाउ झुसे होइन हौ, बकम फुसे हो त।
अनि त्यसपछि दर्शनै भन्ने थियो होइन एकपटक, दर्शनै
हो अब झुसे हो, झुसेले गर्छ, झुसेले के गर्छ त भन्दाखेरि गाली गर्ने काम गर्छ।
अनि बुद्धि तामाङ, हैट हैट, या यो मिडिया भने या रहेछ हौ, साह्रो क्वेसन सोध्दो रहेछ। अनि त्यसपछि मेरी बादशाहीको अरू अरू आइते,
अरे झुम्री बाहिर मुन्टिहाल रे भन्छु म, यहाँ हाम्रो यहाँ आयो मिडियाबाट आइरहनु भएछ रे भन्छु म
होइन। अनि त्यसपछि अरू मेरी बादशाहीमा भएका भद्रगोलमा जाउँ।
भद्रगोलतिर जाऊँ।
भद्रगोलको पाडे,
मारी डाम्ना डाम्नीहरू, तिमीहरूले अहिले आयो मिडिया हेरिरहेछौ है, यति कुरा चाहिँ नभुल, लाइक सब्सक्राइब अनि कमेन्ट चाहिँ ठोकिदिइहालौँ होइन।
जयन्ते,
काका लाइक र सब्सक्राइब त गर्नु परिहाल्यो नि हेरेपछि, होइन त काका?
अनि जिग्री,
बडा सोल्टी, आज चाहिँ हामी पुरै सलमारीमा टुच्च लाएर रक्षासँग जाने भनेको होइन, सकिगयो नि, that's it.
जिग्री बोर
तर प्लानिङले चाहिँ फेल खाला जस्तो छ किन? होइन होइन जिग्री बोरो, पहिले रक्षा मैचाङलाई भेट्ने, त्यसपछि मात्रै हामी सलमारी जाने किन?
होइन। अनि त्यसपछि अब कता जाउँ,
कलाकार नै सकौँ हामीले, त्यसपछि कुनै फिल्म
भोकेको गर्छु।
ल आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, खालि मुन्द्रले भने काम मात्रै हराउँछ भने भाइ, यहाँ काम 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 कति काम गर्नु भने भाइ
होइन। हरिवंश आचार्यको हरिबहादुर भन्ने क्यारेक्टर।
ए मदन बहादुर, तिमी लुरु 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 कता मेरो घरतिर लगाउनु त आज, यसो गरे कसो होला?
अनि त्यसपछि अब चाहिँ
फिल्म इन्डस्ट्री जाऊँ, नायकतिर जाऊँ न है।
नायकतिर जाउँ न त। नायक भनेको एउटा राजेश हमाल होइन, एउटा चाहिँ विराज भट्ट, दुईजनाको मात्रै गर्छु। राजेश हमालको अलिकति टाढा, राजेश हमालको
है है है, म महानायक राजेश हमाल,
यदि कसैलाई न्यायको लागि न्याय चाहिन्छ भने मात्र राजेश दाईलाई सम्झे पुग्छ, मात्र राजेश दाईलाई।
एउटा अनि विराज भट्टको खलनायक फिल्मको डायलग हो। ए यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म तिम्रो सिउँदो नै मेटाइदिन्छु होइन। अब नेताहरूतिर जाउँ नि त। नेतामा सबैभन्दा पहिले केपी नै गरिदिउँ होइन, केपी ओली।
अहिलेको परिस्थिति अनुसार हामीहरू देशमा भइरहेका गतिविधितिर नजाउँ, मैले अब जुन मजा लिइरहेको छु त्यो मजातिर जाउँ भन्ने हाम्रो मनोकाङ्क्षा हो। अब साथीहरूले त के सोच्नुहुन्छ, नाच्न नजान्ने आगो टेढो पनि भन्नुहुन्छ होला मलाई, तर पनि म अहिले परिस्थितिभन्दा पनि अलिकति बाहिरको कुरा गर्न चाहन्छु। हेर्नुहोस्,
टाइपले यसरी। अनि शेरबहादुर देउबा
तपाईँलाई के भन्छु भन्दाखेरि सबभन्दा मेन भनेको विषय अहिले के चलिरहेको छ देशमा के चलिरहेको छ त्यसलाई अलिकति बुझेर मात्रै तपाईँ अगाडि बढ्नुहोस् क्या। मैले भनेको मान्नुहोस्, तपाईँ ठुलो कुरा गर्नुहुन्छ कहिले उसो, तपाईँलाई आउँदैन के, तपाईँ छैन तपाईँको भन्ने खालको कुरा मैले गरेको हो। अहिले आएर तपाईँहरू मान्छेहरू हो होइन कि जन्तुहरू हो भन्ने कुरो मलाई लागिरहेको छ। म प्रधानमन्त्री हुँदा कसको के टाउको दुख्यो?
होइन। अनि बाबुराम भट्टराई,
तपाईँ हामीले देश बनाउने बाटो एकातिर छ, तर पनि हामीहरू सबै मिलेर नै देश बढाउनलाई हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। हेर्नुहोस्, दुनियाँ कता छ हामी कता छौँ भनेर त्यो हेर्नुभन्दा पहिले हामी अहिलेको परिस्थिति अनुसार चल्नुपर्छ भन्ने हामीलाई लागिरह्यो। हेर्नुहोस्,
होइन। अनि त्यसपछि
रामचन्द्र पौडेल।
हुन्छ रामचन्द्रको।
विशेष गरिकन के छ भन्दाखेरि मेरा सहपाठी मित्रले जे भन्नुभयो, अब अहिलेका प्रधानमन्त्रीज्यू अब सबै कुरा चाहिँ उहाँले राम्ररी बुझ्नु भएको छ छैन, त्यसमा चाहिँ मैले अलिकति केही झुक्किन सक्छु होइन, तर पनि म उहाँलाई यो अहिलेको परिस्थिति अनुसार चलाऊ भन्ने कुरा भन्न चाहन्छु, सुझाव दिन चाहन्छु।
प्रचण्ड,
निश्चित रूपमा अहिले हामीहरू देशको गतिविधि अनुसार अगाडि बढिरहेका छौँ र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा त्यो हामीलाई थाहा छ। अहिलेको जुन वाम गठबन्धनको परिस्थितिमा हामीहरू अगाडि बढिरहेको स्थिति छ, यसलाई राम्रो तरिकाले बुझिदिनु हुन अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, उहाँको प्रतिभा तपाईँले देखिसक्नु भएको छ। एउटा ट्रेलर मात्रै हो, तपाईँले फुल मुभी त हेर्न बाँकी छ। उहाँको विशेष त अभिनयमा उहाँको चासो हो, लक्ष्य हो। क्यारिकेचरबाट उहाँले आफ्नो करियर सुरुवात गर्दै हुनुहुन्छ। उहाँले विभिन्न टिभी सिरियलका कलाकारको पनि गरिसक्नु भएको छ, विभिन्न फिल्म इन्डस्ट्री का कलाकारको पनि गरिसक्नु भएको छ, विभिन्न राजनीतिज्ञ नेताहरूको पनि गरिसक्नु भएको छ। उहाँसँग अन्य धेरै पनि क्यारिकेचर छन्। थोरै म जोड्न चाहन्छु, यो कस्तो हुँदो रहेछ यो सिक्दै गर्दाखेरि क्यारिकेचर?
मैले अब क्यारिकेचर सिकेको चाहिँ होइन, म कसैबाट प्रभावित भएर पनि गरेको होइन खासमा होइन। क्यारिकेचर भन्ने कुरा चाहिँ पछि अब जुन हाम्रो गाउँमा दुई चारजना साथीहरूले अलिकति आवाजलाई बिगारेर आफ्नो जुन रियल भोइस छ त्यसलाई बिगारेर बोल्न खोज्थे होइन, त्यसरी म पनि त्यसरी बोल्न खोज्दै थिएँ। एक्कासी मलाई धुर्मुसको आवाज आए जस्तो लाग्यो। अनि त्यसपछि मैले होइन कतै मैले धुर्मुसको आवाज क्यारिकेचर त गर्न सक्दिनँ भन्ने लाग्यो। त्यसपछि मैले प्र्याक्टिस गरेँ, मेहनत गरेँ होइन। धुर्मुस तर सबैभन्दा बढी मेहनत गर्नु परेको भनेको धुर्मुसको आवाज निकाल्दा चाहिँ मैले धेरै एकदमै मेहनत गर्नु परेको हो। सुरुमा यसरी धुर्मुसको आवाज निकालिसकेपछि अलिअलि गर्दै स्कुलका शुक्रबारे प्रोग्रामहरूमा, अरू अरू स्कुलका प्रोग्रामहरूमा हुन्छ, गाउँघरका प्रोग्रामहरूमा अलिअलि स्टेजमा जान थालेँ। त्यसपछि बिस्तारै बिस्तारै क्यारिकेचरमा अगाडि बढेको, मेहनत गर्दै गएँ, अरू धेरै क्यारिकेचर निस्किन थाले होइन। अरूमा खासै मेहनत गर्नु परेन, धुर्मुसमा चाहिँ धेरै मेहनत गर्नु परेको हो खासमा।
अहिलेको नेपालको यो परिस्थितिमा क्यारिकेचरबाट आफ्नो जीवन निर्वाह गरिरहेका पनि धेरै छन्। यो क्यारिकेचरको लर्को बढिराखेको छ। क्यारिकेचरबाट विभिन्न स्टेजहरू पनि तताइराखेका मान्छेहरू पनि छन्। तपाईँले पनि त्यो सक्नुहुन्छ, तपाईँभित्र त्यो क्षमता छ, तर पनि तपाईँको टार्गेट भनेको, तपाईँको लक्ष्य भनेको अभिनेता बन्नु हो। यो क्यारिकेचर गरेर पनि तपाईँ चाहिँ आफ्नो जीवन निर्वाह गर्न सक्नुहुन्छ नि। अभिनय क्षेत्र रोज्नुको कारण?
खासमा त अब मैले सुरुवाती क्षणमा अभिनय भनेको सायद क्यारिकेचर नै होला, यसरी नै रमाइलो गरेर अभिनय गरिन्छ होला भन्ने सोचेको थिएँ। जब मैले एक्टिङ भन्ने कुरा बुझ्दै गएँ, सिक्दै गएँ, बुझ्दै गएँ, त्यसपछि एक्टिङ भनेको त यो केही पनि सजिलो कुरा रहेनछ, एकदमै गाह्रो रहेछ होइन। अब यो एक्टिङ गर्नलाई चाहिँ मान्छेले रियल जीवनलाई देखाउनु पर्ने हुँदो रहेछ, रियल जीवन ल्याउनु पर्दो रहेछ। त्यसको लागि धेरै गाह्रो। सबैभन्दा मैले अहिलेसम्म जुन जुन कुराहरू सिकेँ, सबभन्दा बढी सिकेको कुराहरूमा मध्येमा एक्टिङ चाहिँ सबभन्दा गाह्रो विषय रहेछ भन्ने मलाई लागिरहेछ खासमा।
त्यसैले अभिनय क्षेत्र रोज्नु भएको?
मैले अभिनय क्षेत्र चाहिँ किन रोजेँ भन्दा अब मैले जब सिक्न थालेँ, सिक्दा चाहिँ यस्तो आफ्नो मनको सन्तुष्टि, आफ्नो जीवन नै त्यहाँ पाएँ मैले खासमा भन्ने हो भने। यो क्यारिकेचर भनेको त मैले अलिकति दर्शकहरूसँग आफू दर्शकहरूले आफूलाई रुचाउन् भनेर खासमा, अनि त्यसपछि आफू अलिकति क्यारिकेचरबाट सबैलाई मनोरञ्जन दिउँ भन्ने कुराले मात्रै हो। मैले खासमा प्र्याक्टिस गर्ने, हरेक कुरा गर्ने होइन, हरेक कुराहरू म एक्टिङकै लागि, यो जुन रियल एक्टिङ छ हाम्रो अहिले नेपालमा अलिअलि चलिरहेको छ होइन, रियल एक्टिङ गर्नलाई चाहिँ धेरै मेहनत गरिरहेको छु अहिले पनि। एकदमै रियल लाइफ छ, त्यसमा मजा आउँछ गर्दा पनि होइन, फिलिङ्स चाहिन्छ, हरेक कुराहरू एक्टिङ सिक्नलाई धेरै कुराहरू चाहिन्छ, मजा आइरहेछ, त्यही भएर पनि अभिनय क्षेत्र रोजेको खासमा।
मलाई विश्वास छ तपाईँ राम्रो दमदार अभिनय गर्नुहुन्छ र भोलिका फिल्म इन्डस्ट्रीमा, भोलिको फिल्म इन्डस्ट्री तपाईँले राज गर्नुहुनेछ, त्यो मलाई विश्वास छ। अब हामी बाँकी रहेका क्यारिकेचरतिर जाऊँ। कसको सुनाउनुहुन्छ अब?
म तपाईँलाई हाम्रो गाउँघरतिरका अलिकति एक दुईजनाको मान्छे, हाम्रै गाउँघरका दुई चारजना मान्छेको पनि गर्छु, त्यो गरेर सुनाउँ कि क्या हो?
हुन्छ हुन्छ, ओके ल।
सबैभन्दा पहिले तपाईँहरू चिन्नुहुन्न, अहिले उहाँ प्रहरीमा हुनुहुन्छ होइन, उहाँ वरुण गौतमको क्यारिकेचर गर्छु।
के छ किरण, कहिले आएछौ गाउँमा त खबर खाबर त केही पनि गर्दैनस् त, हान्छु गालामा पट्याङ्ग, त्यस्तो कुरा पनि गर्ने हो
होइन, यसरी। अनि त्यसपछि विष्णु रिजाल भन्ने एकजना टिचर हुनुहुन्छ, उहाँले उहाँ अलिकति उहाँको आवाज चाहिँ अलिकति अर्कै छ होइन, त्यही भएर मैले च्याप्पै समातिहालेँ। किरण कहाँबाट आइस, माथितिर देख्थिस् कि मेरो छोरालाई देखिन्नस् होइन, यसरी बोल्नुहुन्छ। अनि त्यसपछि एकजना बुढो हुनुहुन्थ्यो, उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँको गर्छु। उहाँ कसरी खोक्नुहुन्थ्यो भन्ने कुरा। यसरी खोक्नुहुन्थ्यो होइन, मैले झ्याप्पै टिपिहालेँ। अनि त्यसपछि अब म जनावरहरूतिर लाग्छु नि त। जनावरमा चाहिँ हामीले कुकुरलाई पिट्दाखेरि कुकुर कसरी कराउँछ भन्ने कुरा। अनि कुकुर, सानो कुकुरको बच्चा भुक्दाखेरि यसरी होइन भुक्छ। अनि त्यसपछि अब बाख्राको सानो पाठी, बाख्राको सानो पाठी कराउँदा यसरी। अनि बिरालो होइन यसरी। अनि अब काग कराउँदा, काग अलिअलि अब त्यो पनि प्र्याक्टिस गरिरहेको, काग काग यसरी कराउँछ। अनि त्यसपछि अब बिबिसीको टोन बजाउँछु है त, बिबिसीको टोन बजाउँछु नाकबाट। बिबिसीको टोन अहिले भने यति नै गर्छु।
यति धेरै प्रतिभा छन् तपाईँसँग, ताकि तपाईँको आवाजमा दम छ, तपाईँको कविता वाचन त हामीले सुन्न बाँकी नै छ। आज क्यारिकेचर सुनेका छौँ, त्यो पनि समय हामीले अभावको कारण सबैजनाको क्यारिकेचर हामीले यहाँ राख्न सकिरहेका छैनौँ। आगामी दिनहरूमा उहाँका धेरै क्यारिकेचरहरू राख्नेछौँ। र अब तपाईँको आवाजबाट कविता वाचन सुन्न मन लागेको छ, मैले होइन फेरि दर्शकहरूले। ल सुनौँ, कुन कविता सुन्छौँ, कसको सुन्छौँ सुरुवातमा?
सुरुवातमा भूपी शेरचनको एउटा कविता छ, घुम्ने मेजमाथि अन्धो मान्छेबाट एउटा सधैँ सधैँ मेरो सपनामा भन्ने कविता छ होइन। मलाई एकदमै मन परेर मैले त्यो कविता त्यहाँबाट लिएको, म सुनाउँछु है त। सधैँ सधैँ मेरो सपनामा असङ्ख्य युवती आमाहरू मेरो अगाडि आउँछन् र बौलाई झैँ अब मेरो दुधको कुनै मूल्य छैन, अब मेरो मातृत्वको कुनै अर्थ छैन भन्ने गीत गाउँछन् र मलाई देखाई देखाइकन सुँगुरका भद्दा गन्दा बच्चाहरूलाई झैँ आफ्नो अतिशय दुधले गानिएका स्तन चुसाउँछन् अनि एक्कासी छाती पिट्दै कपाल लुच्दै मसँग आफ्ना हराएका छोराहरू माग्न थाल्छन्। सधैँ सधैँ मेरो सपनामा असङ्ख्य जीवनद्वारा लत्याइएका र मृत्युद्वारा नपत्याइएका जीर्ण तन वृद्धहरू र विदीर्ण मन वृद्धहरू मेरो अगाडि आएर लम्पसार पर्छन् र मसँग आफ्नो अथाह भविष्यको सूत्र माग्छन् र मसँग आफ्नो हराएको एकमात्र पुत्र माग्छन्। सधैँ सधैँ मेरो सपनामा असङ्ख्य युवती विधवाहरू मेरो अगाडि आउँछन् र आफूलाई सम्पूर्ण रूपमा नङ्ग्याउँछन् अनि आफ्नो हिउँ जस्तो कोमल तनमा दुनियाँको कामुक आँखाले पोलेका काला काला डामहरू देखाउँछन् र मसँग आफ्नो जीवनको सहारा माग्छन्, मसँग आफ्नो यात्राको किनारा माग्छन्। सधैँ सधैँ मेरो सपनामा छेका कीटाणु बोकेका असङ्ख्य टुहुरा केटाकेटीहरू मेरो अगाडि आउँछन् र मसँग स्कुलको फिस, पुस्तक किन्ने पैसा, क्रिकेटको ब्याट र पिताको चुम्बन माग्छन् र माग्छन् सुरक्षा र मिठो निन्द्राले भरिएको रात। यसरी नै सधैँ सधैँ मेरो सपनामा मलायाका मानिसहरूको आँसुको एक ठुलो सागर बन्छ, जसको प्रत्येक लहरमा एक लास माथि उठ्छ, एक लास तल डुब्छ, तर डुब्नुभन्दा अगाडि मलाई प्रत्येक लासले घृणाले हेर्छ। यसरी मेरो सपनामा मलाई मेरो विपनाको इतिहासले घृणा गर्छ। यति नै हो।
क्या दम छ तपाईँको आवाजमा, तपाईँको बखानमा शब्द मार्फत गर्न सकिनँ। अर्को कविता सुन्छौँ हामी।
हुन्छ, अब एउटा कविता सुनाउँछु। मैले योभन्दा अगाडि पनि एउटा सुनाएको थिएँ, दिदी नामको कविता।
दिदी नामको।
दिदी नामको कविता। यो कविता चाहिँ खासमा श्रवण मुकारुङको कविता विषय नगर्चीको बयानबाट मैले लिएको हो होइन। यसलाई कपिराइट भन्नाले मैले अलिकति त्यो याद गरेको कविता मात्रै हो, मैले लेखेको पनि होइन, यो भन्नलाई होइन, मैले वाचन मात्रै गरिदिने हो होइन। दिदी कविता। दिदी सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। भरियाहरू यहाँ आइपुग्दा भारीमा नुन तेल र एक एक अङ्गालो सुकेका दाउरा, हारे जस्तो आँखा र उदास उदास अनुहार। दिदी, किन त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लागेको होला? किन त्यसरी त्यसले भरियाहरूलाई छक्क्याएको होला? भारीमा भारी बनेर किन सताएको होला त्यो चन्द्रमाले? कि भरियाहरूलाई गरिब भनेर हेपेको? कि भरियाहरूले जबरजस्ती ल्याएका हुन् र भागेको? दिदी, सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। भरियाहरू हामी जस्तै सबै कुरा बुझ्दैनन् होइन दिदी? भरियाहरू हामी जस्तै राम्ररी लाउन खान जान्दैनन् होइन दिदी? पक्कै तिनीहरू पनि हामीले जस्तै चन्द्रमालाई खुबै माया गर्छन् क्यारे, र त बोकेर ल्याए, नत्र घिस्याउँदै ल्याउँथे, बरु ल्याउँदैनथे, बरु भारीमै खाँदेर ल्याउँथे, मायाले शिरमै राखेर ल्याए होइन दिदी? किन सत्यले मान्छेलाई सधैँ लखेटिरहन्छ? भरियाहरू आफू लुटिए झैँ त्यो चप्लेटीबाट आकाश हेरिरहेछन्। दिदी, किन त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लागेको होला? यदि म त्यो चन्द्रमा भएको भए भरियाहरूसँगै गाउँ जान्थेँ। यदि म त्यो चन्द्रमा भएको भए त्यसरी आकाशतिर भाग्दिनथेँ। कति निष्ठुर अघि त्यो चन्द्रमा। दिदी, के संसारका सारा राम्रा कुराहरू निष्ठुर हुन्छन् गरिबका लागि? हजुरलाई थाहै हुँदैन त्यो चन्द्रमा भागेको। त्यति बेलै हजुर तल खोलामा पानी लिन जानुभएको हुन्छ। तपाईँ नफर्कदै चन्द्रमा बोकेर थाकेका भरियाहरू हामी कहाँ एक रातलाई बास माग्छन्, एक छाकलाई पानी माग्छन् र आगो जोड्छन्। मायाले होला, म त सोच्नै सक्दिनँ चन्द्रमा कति गरौँ थियो। दिदी, सधैँ त्यो भन्ज्याङसम्म चन्द्रमा बोकेर आउँछन् भरियाहरू र त्यो चन्द्रमा त्यहीँबाट आकाशतिर लाग्छ। अनि दिदी, हामी दुवैलाई यही भन्ज्याङमा छोडिराखेर सबेरै बाटो लाग्छन् चन्द्रमा जस्तै भरियाहरू। धन्यवाद।
तपाईँलाई त भगवान्ले समय छुट्याएरै बनाए जस्तो लाग्यो मलाई।
अब त्यो त अब खै अब यो भन्न सकिन्न, प्रतिभा न हो।
एकचोटि भगवान्लाई धन्यवाद त दिनैपर्छ हामीले।
हो, अब सबैले रुचाइरहेछन् होइन अहिलेसम्म। अब जुन अर्पण शर्मा सरले मेरो त्यो जुन भिडियो रेकर्ड गरेर हालिदिनु भएको थियो, धेरैले रुचाए होइन, धेरै मेरा फ्यान पनि बने, खुसी लागिरहेछ।
हजुरसँग धेरै कुराहरू हामीले सुन्न बाँकी छ, सिक्न बाँकी छ, सुन्न बाँकी छ, हेर्न बाँकी छ, धेरै कुराहरू छन्। तर पनि हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। व्यस्त हुनुहुन्थ्यो, व्यस्तताभित्रबाट पनि आफ्नो प्रतिभा प्रस्तुत गर्ने हामीलाई समय छुट्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि मैले अब आफ्नो प्रतिभालाई देखाउने मौका दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एआइओ मिडिया भन्नु होइन, एआइओ मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अरू सब ठिकै छ, यस्तै चल्छ।
अनि अर्को कुरा, एउटा लुकेको कुरा पनि चाहिँ भन्छु मैले। अब एआइओ मिडियाबाट तपाईँ टिभी सिरियल पनि छिट्टै बजारमा आउँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो किरण शर्मा भाइको मेन लक्ष्य भनेको अभिनय गर्नु हो, अभिनेता बन्नु हो, अभिनय गर्नु हो। त्यो अभिनय तपाईँले एआइओ मिडियाको युट्युब च्यानलबाट हेर्न पाउनुहुनेछ है।
हजुर, अब चाहिँ तपाईँहरूले छिटै हाम्रो लगभग अब 1-2 हप्तापछि नै टेलिसिरियल बनाउँदैछौँ होइन, त्यसमा अब म पनि हुन्छु।
छिट्टै। त्यसपछि हामी सर्ट फिल्म पनि बनाउनेछौँ।
सर्ट फिल्महरू बनाउँछौँ, डकुमेन्ट्रीहरू बनाउँछौँ होइन, आफूले सिकेका केही कुराहरू त्यसमा लागू गरेर हामी बनाउनेछौँ। कृपया हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु।
अनि साथमा राम्रो छ भने साथीलाई भन्नुहोस्, नराम्रो छ भने हामीलाई भन्नुहोस्, हामी सच्याएर अगाडि बढ्ने प्रयास गर्नेछौँ।
हामीलाई भन्नु
तपाईँभित्र पनि र तपाईँले देखेका कोही मान्छेभित्र पनि यस्तै विविध प्रतिभाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँका प्रतिभालाई बाहिर ल्याउने हामी तपाईँलाई सक्दो साथ दिनेछौँ, हामी त्यो अवसर जुटाउने प्रयास गर्नेछौँ। यति जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै अब हामी जानुपर्ने हुन्छ। अन्त्यमा जाँदा जाँदै किरण शर्मा भाइको एउटा हामी डायलग सुन्छौँ है।
हुन्छ, नाना पाटेकरको डायलग, वजूद फिल्मको डायलग, कैसे बताऊँ मैं तुम्हें वाला डायलग सुनाउँछु त है। सुरु गरौँ। कैसे बताऊँ मैं तुम्हें, मेरे लिए तुम कौन हो, कैसे बताऊँ, कैसे बताऊँ, ए कैसे बताऊं मैं तुम्हें, तुम धड़कनों का गीत हो, जीवन का तुम संगीत हो, तुम जिंदगी, तुम बंदगी, तुम रोशनी, तुम ताजगी, तुम हर खुशी, तुम प्यार हो, तुम प्रीत हो, मनमीत हो। आंखों में तुम, यादों में तुम, सांसों में तुम, माहों में तुम, नींदों में तुम, ख्वाबों में तुम, तुम हो मेरी हर बात में, तुम हो मेरी दिन रात में, तुम सुबह में, तुम शाम में, तुम सोच में, तुम काम में। मेरे लिए पाना भी तुम, मेरे लिए खोना भी तुम, मेरे लिए हंसना भी तुम, मेरे लिए रोना भी तुम, और जागना सोना भी तुम। जाऊं कहीं देखूं कहीं, तुम हो वहां, तुम हो वहीं। कैसे बताऊं मैं तुम्हें, तुम बिन तुम्हें कुछ भी नहीं, कैसे बताऊं मैं तुम्हें, मेरे लिए तुम कौन हो। ये जो तुम्हारा रूप है, जिंदगी की धूप है, चंदन से तरसे है बदन, बहती है जिसमें गगन। ये शोखियाँ ये मस्तियाँ तुमको हवाओं से मिली, जुल्फे घटाओं से मिली। होठों में कलियाँ खिल गई, होठों में कलियाँ खिल गई, आंखों को झीली मिल गई। वाह, चेहरे में चिमटी चांदनी, आवाज में है रागिनी, शीशे का जैसा अंग है, फूलों के जैसा रंग है, नदियों की जैसी चाल है, क्या खुश्न है क्या हाल है। ये जिस्म की रंगीनियाँ जैसे हजारों तिथियाँ, ये बाहों के गुलाइयाँ, अचल में परछाइयाँ, ये नगरियाँ हैं ख्वाब की, कैसे बताऊँ मैं तुम्हें, हालत दिले बेसाब की, कैसे बताऊँ मैं तुम्हें, मेरे लिए तुम कौन हो, कैसे बताऊं मैं तुम्हें, मेरे लिए तुम धर्म हो, मेरे लिए ईमान हो, तुम ही इबादत हो मेरी, तुम ही तो चाहती मेरी, तुम ही मेरा अरमान हो, तकता हूँ मैं हर पल जिसे, तुम ही तो तस्वीर हो, तुम ही मेरा तकदीर हो, तुम ही सितारा हो मेरा, तुम ही नजारा हो मेरा, ये ध्यान में मेरे हो तुम, जैसे मुझे घेरे हो तुम, पूरब में तुम, पश्चिम में तुम, उत्तर में तुम, दक्षिण में तुम, मेरे सारे जीवन में तुम, हर पल में तुम, हर क्षण में तुम, मेरे लिए रास्ता भी तुम, मेरे लिए मंजिल भी तुम, मेरे लिए सागर भी तुम, मेरे लिए शायरी भी तुम। मैं सोचता बस तुमको, मैं देखता बस तुमको, मैं जानता बस तुमको, मैं मानता बस तुमको, तुम ही मेरी पहचान हो, कैसे बताऊं मैं तुम्हें, देवी हो तुम मेरे लिए, मेरे लिए भगवान हो, कैसे बताऊं मैं तुम्हें, मेरे लिए तुम कौन हो, कैसे बताऊं, कैसे बताऊं। धन्यवाद।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला तपाईँ किरण शर्माको क्षमता प्रतिभा हेर्दै हुनुहुन्थ्यो। उहाँका धेरै प्रतिभाहरू हामीले प्रस्तुत गर्न बाँकी छ। आगामी दिनहरूमा तपाईँले हेर्न सक्नुहुनेछ। यस्तै प्रतिभाहरू, टिभी सिरियलहरू, विभिन्न प्रकारका प्र्याङ्क भिडियोहरू, विभिन्न प्रकारका सर्ट मुभीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो एआइओ मिडियाको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसपछि लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला भन्न चाहन्छौँ। यति भन्दै आजको व्यवसायबाट क्यामेरामा साथ दिनुहुने खम्बु बोहराजीलाई हार्दिक हार्दिक धन्यवादका शब्द बोल्दै म राम बिसाम पनि बिदा हुन्छु। नमस्कार।